राजनीति र शासन सत्ताको इतिहासमा सामान्यतया प्रखर व्यक्तित्व, कला र ओजस्वी स्वरलाई शक्तिको प्रतीक मानिँदै आएको छ। तर इतिहासका विभिन्न कालखण्डमा यस्ता शासकहरू पनि उदाएका छन् जसले शब्दभन्दा बढी मौनतालाई महत्त्व दिएको पाइन्छ। उनीहरूले स्वरको गम्भीरताभन्दा शान्तिको गहिराईबाट शासन सञ्चालन गर्दै मौनतालाई नै आफ्नो शक्तिशाली रणनीतिक हतियार बनाएका देखिन्छन्। एक रिपोर्ट।
त्यस्ता शासकहरूको मुख्य विशेषता कम बोल्नु र गहन चिन्तनपछि मात्र निर्णय लिनु नै हो। उनीहरूका लागि शब्द केवल सञ्चारको माध्यम नभई एक रणनीतिक औजारका रूपमा मात्र प्रयोग भएको पाइन्छ। भिडलाई उत्तेजित पार्ने भाषणबाजीमा अल्झिनुभन्दा उनीहरू पर्दा पछाडि बसेर गम्भीर योजना तजुर्मा गर्न र त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्न रुचाउँछन्। उनीहरूको यो मौनता कमजोरी नभई उच्च आत्मविश्वास र आत्मसंयमको परिचायक मानिन्छ। विश्व इतिहास र राजनैतिक दर्शनमा मौन शासकका रूपमा चिनिने ती व्यक्तित्वहरूले शक्ति प्रदर्शनका लागि आवाजको सहारा लिएनन्। उनीहरूको शान्त स्वभावले विपक्षीहरू माझ एक प्रकारको भय र कौतूहलता पैदा गराउँछ। जब शासक मौन रहन्छ तब उसका आगामी कदमहरू पूर्वानुमान गर्न कठिन हुन्छ भन्ने सामरिक सिद्धान्तलाई उनीहरूले कुशलतापूर्वक प्रयोग गरेका हुन्छन्। मौनतामा रमाउने शासकहरूले सस्ता आश्वासनभन्दा ठोस परिणामलाई प्राथमिकता दिन्छन्। उनीहरूको बुझाइमा अत्याधिक बोलीचालीले मानिसको ऊर्जा क्षय हुन्छ र निर्णय प्रक्रियामा विचलन ल्याउन सक्छ। त्यसैले शासकहरू आफ्ना विचारलाई सार्वजनिक बहसको विषय बनाउनुको सट्टा कार्य सम्पादन मार्फत नै आफ्नो प्रभाव पुष्टि गर्ने बाटो रोज्छन्। नेतृत्वको वास्तविक सामर्थ्य आवाजको तीव्रतामा होइन, विचारको स्पष्टता र कार्यको दृढतामा लुकेको हुन्छ भन्ने तथ्यलाई प्रमाणित गर्न खोज्नु उनीहरूको विशेषता हो। विश्व इतिहासलाई फर्केर हेर्दा प्रभावशाली शासकहरूको कम बोलेर वा मौन रहेरै राज्य सञ्चालनमा कठोर र दूरगामी निर्णयहरू कार्यान्वयन गरेका अनेकौं उदाहरणहरू छन्। विशेष गरी संकटको समयमा वा आमूल परिवर्तनको खाँचो हुँदा व्यावहारिक नेताहरूले भाषणबाजी भन्दा प्रशासनिक संयन्त्रको परिचालनमा जोड दिएका छन्। रुसका पिटर the ग्रेटदेखि चीनको आधुनिक आर्थिक रूपान्तरणका संवाहक देङ सियाओपिङसम्म आइपुग्दा मौनताको शक्ति प्रष्ट देखिन्छ। चिनिया नेता देङ सियाओपिङले अघि सारेको बिरालो कालो होस् या सेतो, यसले मुसो समात्नुपर्छ भन्ने भनाई विश्व राजनीति र अर्थतन्त्रमा व्यावहारिक दर्शनको एक उत्कृष्ट नमुना मानिन्छ। यसको मूल मर्म विचारधारा वा प्रक्रिया भन्दा परिणाम र उपलब्धि प्रधान हुनुपर्छ भन्ने हो। वर्तमान नेपालको राजनैतिक र प्रशासनिक परिवेशमा यो दृष्टान्त झनै सान्दर्भिक देखिएको छ। नेपाली राजनीति लामो समयदेखि विभिन्न राजनैतिक वाद र विचारधारामा अल्झिएको देखिन्छ। लोकतन्त्र, समाजवाद वा अन्य कुनै पनि राजनैतिक व्यवस्था केवल साधन हुन्, साध्य होइनन्। जनताको मुख्य चाहना सुशासन, आर्थिक विकास र दैनिक जीवनमा आउने सकारात्मक परिवर्तन हो। यो दृष्टान्तको सन्दर्भमा सरकार कुन दल वा कुन विचारधाराको नेतृत्वमा छ भन्ने कुरा गौण गर्नुपर्छ। महत्त्वपूर्ण कुरा त्यस सरकारले मुलुकको आर्थिक संकुचन हटाउन, भ्रष्टाचार नियन्त्रण गर्न र नागरिकलाई आधारभूत सुविधा पुर्याउन कस्तो भूमिका निर्वाह गर्छ भन्ने नै हो। राजनैतिक स्थिरता र समृद्धिको लक्ष्य प्राप्तिका लागि दलहरूले वैचारिक कट्टरता भन्दा माथि उठेर व्यावहारिक नीति अपनाउनु आजको आवश्यकता हो। नेपालको सार्वजनिक प्रशासनमा प्रक्रियामुखी पद्धति हावी हुनु एक मुख्य चुनौतीका रूपमा रहेको छ। कर्मचारीको नियुक्ति सरुवा वा बढुवामा कुन पक्षको झुकाव छ वा कुन प्रक्रियाबाट आयो भन्ने भन्दा पनि उसले दिने सेवा प्रवाह कति प्रभावकारी छ भन्ने कुराले प्राथमिकता पाउनुपर्छ। प्रशासनिक निकायले फाइल घुमाउने र प्रक्रियामा अल्झिने परम्परालाई त्यागेर नतिजा निकाल्ने कार्यशैली अपनाउनु पर्ने देखिन्छ। यदि प्रशासनिक संयन्त्रले जनताका समस्या समाधान गर्न र विकास निर्माणका कार्यलाई तीव्रता दिन सक्दैन भने त्यसको संरचनागत स्वरूप जतिसुकै आकर्षक भए पनि त्यसको सार्थकता रहँदैन। नेपालको सन्दर्भमा मुसो समात्नु भनेको गरिबी निवारण, पूर्वाधार विकास, सुशासन र नागरिक सन्तुष्टि प्राप्त गर्नु हो। राजनैतिक दल र कर्मचारी तन्त्रले कुन रङको बिरालो विचारधारा वा पद्धतिको प्रयोग गर्ने भन्ने बहस गर्नुभन्दा पनि कसरी छिटो र प्रभावकारी रूपमा जनअपेक्षा पूरा गर्ने भन्नेमा ध्यान केन्द्रित गर्नुपर्छ। वर्तमान बालेन सरकारले पनि बोल्नुभन्दा योजना बनाएर काम गर्नुलाई महत्व दिएको पाइन्छ। यसअघि नेताहरूले धेरै बोलेर समय खेर नफालेको भने होइन। दर्शनशास्त्रमा कम बोल्नु मानिसको सबैभन्दा राम्रो गुण मानिन्छ।
त्यसैले कम बोल्ने र परिणाममुखी काम गर्ने आशा वर्तमान सरकारमाथि जनताले गरेका छन्। परिणाममुखी काम गर्न जबसम्म राज्यका संयन्त्रहरू परिणाममुखी हुँदैनन्, तबसम्म देश समृद्धको मार्ग समात्न कठिन देखिन्छ। तसर्थ नेपालको समग्र विकासका लागि व्यावहारिक र नतिजामुखी दृष्टिकोण नै वर्तमान समयको आवश्यकता र माग हो। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो